हेलो सबैजनालाई गुड मर्निङ। I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। यहाँ म पनि सन्चै छु। बिहान बिहान चाहिँ म होइन यहाँ पर हामी बस्नु भएको थियो, सो म चाहिँ त्यहाँबाट यता मेरो घर जाँदैछु। अनि त्यस पछाडि चाहिँ आज म यता गोठाला गएको रहेछ, हजुरहरूलाई म सामान्य कुराहरू देखाइहाल्छु होइन। सबैजना मेरो भिडियो हेरेर माया गरिदिनु होला, फर्स्ट अफ अल सब्सक्राइब पनि गरिदिनु होला होइन।
आज चाहिँ म के भन्छ यो गाउँको मैले चटपटे बनाएको खाएर गोठाला जान आँटेको छु साथीहरू, बाख्रा गोठाला। त्यसपछि हजुरहरूलाई पनि देखाउने छु। आज चाहिँ मेरो फर्स्ट गोठाला गाउँ आएपछि साथीहरू। ल हामी खान्छौँ ल, तपाईँ चम्ची खाएर देखाउनु त, हामी मामा भान्जी खाँदैछौँ है भनेर।
तर कलिलो दुख्छ र त्यो पनि खान्छ।
म चाहिँ घरबाट गोठाला गर्नु लाग्दैछु। मेरो बाख्राहरू यहाँ तल छ अनि यता चाहिँ हाँसहरू छन् होइन। अनि के भन्छ अब के भन्नु, अब अहिले गोठाला गऱ्यो भने 4 बजी आउँछु नि त। अनि पानी पर्ने त मौसम त फेरि खराब भइरहेको छ साथीहरू होइन। अनि डर पनि लागिरहेको छ होइन। मेरो फोन पनि लगिरहेको छ एकातिर त, न प्लास्टिक केही छाता साथी केही बोकिनँ है, मलाई झ्याउ लाग्छ यस्तो सामानहरू गोठाला जाँदाखेरि बोक्नु। अनि त्यही भएर अब म बाख्रा खोलेर हिँड्नुपर्ने हुन्छ होइन। मेरो बाख्राहरू चाहिँ धेर छैन साथीहरू होइन, अब किनभने बा आमाले पाल्नुहुन्छ नि त, त्यही भएर धेर पाल्नु सक्नु हुँदैन नि। यति छ। अब यिनीहरूलाई म चराउनु लाँदैछु, यिनीहरू हेर न यस्तो घाँस खाएको बदमासहरू। ला हिँड इम्पाला इम्पाला, यो चाहिँ इम्पाला भनेको चाहिँ तलतिर हिँड्नु भनेको क्या, आफ्नो राई भाषाबाट भन्छ नि त बाख्रालाई। ल ल ल ल निस्क निस्क मेरो बाख्राहरू। अब होइन जङ्गलतिर जानुपर्ने हुन्छ अहिले। फेरि अचेल चाहिँ अलिक मजाले चाहिँ घाँस पलाएको छैन, तर चैत भन्दा चाहिँ अलिक राम्रो पलाएको छ है साथीहरू घाँस। स्या ल उता फर्किला निस्किला ठोङमाला ठोङमाला। अनि त्यसपछि चाहिँ आज चाहिँ जङ्गलतर्फमा खासै साथीहरू यता छैन होइन, कोही पनि मान्छेहरू हुँदैन नि त। अनि एक्लै हुन्छ, एक्लै हेरिन्छ साथीहरू होइन। अनि होइन साथीहरू, यो चाहिँ मेरो गाउँ आएर फर्स्टचोटि गोठाला गएको, मतलब पहिले पहिला निकै जान्थेँ, तर हिजो अस्ति भर्खर आएर चाहिँ गोठाला बाख्रा गोठाला फर्स्टचोटि गएको। अनि अब गोठाला गरेर अनि एकछिनपछि ल्याउनु पर्ने हुन्छ नि त। अनि अल्छी लागेर साथीहरू निन्द्रा मात्रै लाग्छ भरा, उहाँ त सुतेर बसिराख्ने दिउँसो त। अब यता त यसरी काम अलिअलि गर्नुपर्छ। अनि त्यही भएर त कस्तो उला उला ल हिँड हिँड कता जाँदैछ तिमीहरू? हँ अटो पर्ला। यता यता उहाँ पनि दाइहरूको पनि बाख्रा छन् यता होइन, उहाँहरूको कतिखेर आफै लानुहुन्छ, अनि म चाहिँ आफै लानुपर्ने छ। अनि त्यहाँदेखि धेरै लग्यो भने पनि त नि मजाले भुँडी अगाउँदैन होइन, अनि त्यही भएर पनि हो क्या। अनि यता त ऊ पनि छैन बाख्रा ला ल। अनि त्यही भएर म चाहिँ उतापट्टि लानुपर्ने हुन्छ, उतापट्टितिर भनेको खै यिनीहरू त यो बाख्राहरू त ल ल बाटो बाटो ल ल केही देख्दैछ जत्तिकै गर्छ त यिनीहरू हेर्नु न यस्तोहरू छ कि जात्राहरू ढिलो न ढिलोहरू छ। आइज यो बाख्राहरूलाई चराएर लान्छु। अनि त्यस पछाडि आनन्द एकछिन जङ्गलतिर बस्छु, त्यहाँबाट त्यता छोडेर। अनि अब यता तल छिमेकीहरू पनि पर्छ नि त ल। अनि त्यही भएर मलाई चाहिँ कस्तो कस्तो आज आएर यिनीहरू बाख्राहरू के गर्छन् हलिचली होइन। अनि फर्किला के चल्ने गर्छन् आफूलाई कस्तो यो गाउँतिरको यस्तै रमाइलो पनि रमाइलै हुन्छ, एक त बिरमाइलो पनि हुन्छ। ल निस्किला निस्किला ठाउँमा निस्किला ल निस्कि बोके। अनि यतातिर अब के हेर्छ यस्तै हो साथीहरू होइन। अब एक्लै हो यता त, एक्लै आफै आफै साथी पनि त्यस्तो हुँदैन नि त मेरो गाउँमा त। अनि साथीहरू पनि हुँदैन एकतिर त, आफै हिँड्ने हो बस्ने हो साथीहरू, यस्तै हो जिन्दगी, दुई दिनको जिन्दगीको गोरेटोमा। के भन्छ अब चाहिँ होइन जङ्गलतर्फ लाग्दैछौँ, अब यता लाग्दैछु म बाख्राहरू। अब यता माथि जङ्गलतिर चराउनु पर्ने हुन्छ साथीहरू। ल होइन अलिक मजाले घाँस पलाएको छैन क्या साथीहरू, अनि अलिक टाढै ल्याउनु पर्छ नि त, त्यही भएर अलिक मुस्किलै पर्छ। अब अलिक दिनपछि चाहिँ घाँसहरू आएदेखि चाहिँ सजिलो हुन्छ क्या, बारी छेउतिर चराए पनि हुन्छ, ए जता पनि चराइ हुन्छ, थुप्रो घाँस हुन्छ र अन्त बिजोग छ साथीहरू, बिजोग छ। मेरो बाख्रा चाहिँ अलिक यता मासतिर यो साइड मतलब यता साइडतिर चाहिँ चढ्दैछ होइन, अनि त्यता चढ्छ। म चाहिँ यत्तिकै बसिरहेको छु, गीत सुन्दै टिकटक बनाउँदै बसिरहेको होइन। अल्छी लाग्यो, आयो अल्छी लागिरहेको छ नि त, एक्लै चढाउनु पर्छ। अनि त्यसपछि कस्तो अल्छी नलागेछ, कसलाई चाहिँ अल्छी नलागोस्, यहाँ चाहिँ कसलाई चाहिँ अल्छी लाग्दैन एक्लै बिना, मलाई कमेन्ट गर्नु होला। सबैलाई अल्छी नै लाग्छ होइन, मलाई चाहिँ अल्छी लाग्छ। अब अरूलाई त कतिपयजनालाई लाग्नु सक्छ, कतिपयजना लाग्नु सक्दैन, तर मलाई एक्लै चाहिँ लास्टै अल्छी लाग्छ। त्यही भएर साथमा फोन चाहिँ मलाई चाहिन्छ होइन। अनि त्यस पछाडि म अब माथितिर बाख्रा चराउँदै लानुपर्छ, यता घाँस खासै छैन नि, त्यही भएर माथितिर लैजाउँछु। अघि चाहिँ के भन्छ उता जङ्गलतिर चराएँ, अब उता खासै घाँस छैन। अब चाहिँ म मेरो घर माथितिर चराउनु पर्ने हुन्छ। अनि मेरा बाख्राहरू चाहिँ यतापट्टि छन् भने म चाहिँ यसरी, अनि त्यस पछाडि म माथितिर चराउँछु। उतापट्टि चाहिँ साथीहरू तितेपातीहरू डल्लै छ क्या बारीमा चाहिँ, अनि यता चाहिँ छैन। सो घाँसहरू अनि अझै पनि पातहरू छ क्या, मजाले घाँसहरू पलाएको छैन। अनि त्यही भएर यता घर लगेको कतिखेर भुटिया गएको छ साथीहरू, घर जानु भइसक्यो। म चाहिँ त अहिले चाहिँ तुम्बाको बारीतिर यसो बाख्रा चराउँदैछु होइन। यता बाँझो बारी रहेछ, त्यही भएर यता चराउँदै गरेको साथीहरू होइन। यतिकै चराउँदैछु, बसिरहेको छु होइन, अल्छी लागेको साथीहरू। यस्तो हो जिएफहरूसँग आफ्नो जिएफ भए पो हेलो टेल मी यस्तो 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 भन्नु बोल्नु यताउता होइन। अब त के गर्नु, सिङ्गल मान्छे परेपछि यस्तै हो जिन्दगी, चुपचाप फोन गीत सुन्नु, त्यसरी भ्लग बनायो बस्यो आनन्द, के गर्नु त्यस्तै पऱ्यो। नत्र भने हामी पनि बिजीको बिजी होला नि, के गर्नु अरू जस्तै साथीहरू होइन। मकैहरू त मभन्दा ठुलो पो हुन आँटिसकेको छ बा, पहिला त यत्रो यत्रो थियो, अब त कति छिटो बढेको, मान्छे पनि त्यति छिटो बढ्नु नि होइन। भन्नाले यो चाहिँ अलिक पछौटे जस्तो छ साथीहरू होइन। अनि कोहीहरू चाहिँ जमराहरू आइसक्यो, यो चाहिँ तुम्बाहरूको पछौटे पछौटे छ, अब यसको जमराहरू आउनु बाँकी छ। अनि अब हाम्रोतिर चाहिँ प्रायः जस्तो जमराहरू आइ पनि सक्यो भनौँ न, कतिपय त ऊहरू पनि छ, पछौटे पनि छ। अनि त्यही भएर म चाहिँ बाख्रा चाहिँ यता माथितिर चराएको छु, बाली नखुवाई, बाली पनि खाएको छैन नि। अब बाली खायो भने त कराइसिन्नुहुन्छ तुम्बाले, सो त्यही भएर बाली नखुवाऊँ, आफ्नो पनि नखुवाऊँ अरूको पनि नखुवाऊँ होइन। सबैको सोच यस्तै हुनुपर्छ है, म जस्तो हेर्नुहोस् साथीहरू होइन। अनि त्यही भएर यस्तो हो। अब यो म धेरै बस्दिँदैन, अब मात्रै यही जेठ 15-20 गते, 15, 20, 25तिर जाने हो, किनभने अब यसरी बस्यो हुँदैन नि त केटा मान्छे होइन। अब बिदा हो, 12को एसएलसीको छुट्टी पछाडि मान्छेहरू अब अरू अरू कति काम गर्छ कति सिक्छ, तर म चाहिँ एउटा जब गर्नु छ होइन। सक्दो अब यसो खाने खर्च भए पनि हुन्छ होइन, कपडा किन्ने खर्च पनि त हुन्छ। अब यत्तिकै बसिराख्नु पनि त हुँदैन होइन, बाबा आमाको सम्पत्तिमा रमाउनु पनि त हुँदैन होइन। अब त आफै गर्ने हो, आफ्नो खुट्टामा उभिनु सिक्नुपर्छ होइन। अब आफ्नो बाबाआमालाई कमाएर केही गर्नु पनि छ होइन। केटा मान्छेहरू हो, चाहे केटा होइन केटी मान्छेहरू, केटाले प्रायः जस्तो भन्छ नि, तर केटीहरूले पनि कतिपय त गर्छ नि त। यो के भन्छ, यो भुसुना आएको गर्छ क्या आँखामा, अनि बोल्नै दिँदैन बतेरा बतेरी यो भुसुनाहरूले त। अनि त्यस्तो हो, म आफ्नो होइन रिजल्ट आइन्जेलसम्म चाहिँ जब गर्नुपर्छ। अनि आफ्नो आमा बाउलाई हेप्ने कुरा गर्ने काट्ने मान्छेहरूलाई यस्तो देखाउनु छ होइन। अब के गर्नु, मेहनत गरेर आफू अगाडि बढ्नु छ, हरेक कुरा सोच्नुपर्छ साथीहरू, सोचेर अगाडि बढ्नुपर्छ। त्यही भनेर म चाहिँ आजसम्म चाहिँ अलिअलि अगाडि बढेको छु, अझै योभन्दा पनि अझै अगाडि बढ्न पाऊँ त्यही भन्ने आशा छ होइन। सबैजनाले मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, माया पनि गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला है साथीहरू। साथीहरू होइन, म चाहिँ अब किम्बुर देखिरहेको छु बोट होइन, तुम्बाको बारीमा पनि रहेछ। अनि किम्बु खानु भनेको साथीहरू होइन, के कहाँ छु खासै छैन, यसो कस्तो खानु मन लागेको छ साथीहरू होइन। म किम्बुको बोटहरूलाई पनि म पक्कै देखाउँछु, कतिपयले त थाहा छैन होइन, चिन्नु पनि हुँदैन किम्बुको बोट। यो चाहिँ किम्बुको बोट हो साथीहरू। अनि किम्बु भन्नुहुन्छ भने म टिपौँ भनेको साथीहरू, लड्छु पनि होला हौ जस्तो डर पनि लाग्छ क्या। एउटा टिप्छु साथीहरू, सबै कहाँ छ यस्तो किम्बुहरू हुन्छ यस्तो, तर यहाँ अब कतिपय छ नि त चराहरूले पनि खान्छ भने। खासमा चाहिँ म खासै रुख चढ्दिनँ साथीहरू, पहिले म एकचोटि लडेको छु, त्यसपछि चाहिँ म त्यसपछि कति 5-6 वर्ष भयो होइन मैले रुख चढ्नु छोडेको होला साथीहरू होइन। यहाँ सानो आँप छ नि त, आँपको बोट चाहिँ यही हो, हाम्रोमा एउटा मात्रै छ, एउटा सानो झरेको छ कि भनेर टिपी खान आउनुको छैन कि के हो। अमिलो खानु भनेको साथीहरू यहाँ त पाइँदैन होला हौ। तलतिर त सहरमा त कत्रो कत्रो हुन्छ, यता त यत्रो यत्रो हुन्छ।
साना साना हुन्छन्, कसरी खान हो म देखाउँछु। यत्रो यत्रो पाउँछ कि यता त, तर पनि यस्तो यस्तो खाइँदैन, केटाकेटीमा थोरै खाइन्छ साथीहरू। आजभोलि त खासै खाँदैनन् क्या। मलाई तर मिठो लाग्छ है, मेरो बाख्राले बाली खान्छ। एउटा चाहिँ मैले नै तिनवटा मात्रै सानो टिपेर हिँडेको, धेरै खानु मिठो लाग्दैन नि त, धेरै फेरि मिठो हुँदैन भनेर तिनवटा अब खाँदै बस्छु क्या, लास्टै अल्छी लाग्छ। सो त्यही भएर अब खाँदै बस्छु साथीहरू। म बाख्रा पनि हेर्दैछु नि फेरि साथीहरू होइन। अहिलेसम्म म जङ्गलमै छु, बाख्रा हेर्दै बसिरहेको छु। के भन्छ भने अब चाहिँ कति 3 3:30 हुन आँटिरहेको छ। कतिखेर बाख्राको भुँडी पनि एकातिर त मजाले अगाएको छैन साथीहरू, चराउँदा चराउँदा होइन। अनि त्यही भएर म चाहिँ यहाँ पर्खिरहेको छु बाख्राहरू हेर्दै, कतिखेर टाइम हुन्छ र घर जानु होइन। अनि त्यस पछाडि साथीहरू आज चाहिँ के भन्छ बाख्राको भुँडी लगाएपछि लान्छु अनि घरमा गएर आनन्द बस्छु भनेको। खै के हुन्छ साथीहरू, के हुन्छ के हुन्छ, सोचे जस्तो कहिले केही हुँदैन होइन। त्यही त हो मेन प्रब्लम भनेकै पनि। यस्तो अल्छी लागेको छैन, यति अल्छी लागिरहेको छ कि मलाई वाक्क लागिसक्यो साथीहरू, अल्छी लागेर। गाउँठाउँमा यस्तै हो, तर मान्छे त मेन पनि हुँदैन, त्यस्तो मान्छे कोही हुँदैन, एक्लै हो जति नै भए पनि। अब के गर्नु, तर पनि अब बाख्रा हेर्दै पढ्नु, बाख्रा हेर्नुपर्छ। अब यसो बाख्रा हेर्दा पनि घाँस पनि मेन छैन, कता कता कुदाउनुपर्छ, हेर्नुपर्छ, छेक्नुपर्छ, वाक्क लाग्ने क्या। आनन्द छोडेर बस्नु भए पनि मजा पनि हुन्छ। बाख्रा सँगसँगै पछाडि पछाडि कुद्नुपर्छ। अनि गाउँठाउँमा पनि फेरि यस्तै छ साथीहरू, तपाईँहरू पनि आउनु होला मसँग गोठालो गर्नु। जाऊँ साथीहरू, आउनुहोस् फेरि। यतातिर त अब साथीहरू के भन्छ अब गर्मी खासै हुँदैन, अब त घाम दिउँसो घाममा चाहिँ हुन्छ, तर बेलुका त कसम भनेको क्या होइन, जाडो महिना जस्तै हुन्छ क्या, चिसो जाडो क्या हाम्रो गाउँमा त ओभर दामी छ साथीहरू। यस्तो गर्मी भनेरै थाहा हुँदैन कि जाडो जस्तै छ क्या, हाम्रो लेक लेक टाइप पर्छ नि, त्यही भएर हामीलाई चाहिँ मजा हुन्छ। बेलुका अब तल त फ्यान बालेर धरामा त जहिले सुतिराख्नु पर्ने, यहाँ फ्यान सेन चाहिँदैन एकातिर त है, बोर्को हुनुपर्छ क्या ब्ल्याङ्केटहरू त्यस्तो खालको टाइपको छ क्या। आफै बुझ्नु न होइन, चिसो चिसो मौसम छ क्या त्यस्तो, तर दामी छ जे होस् हाम्रो गाउँमा चाहिँ, मेरो गाउँमा चाहिँ, कतिपयको गाउँमा पनि हुन्छ होइन।
हेलो सबैजनालाई, आजको मेरो भ्लग पनि देखिसक्नुभयो होला। हजुरहरूले सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, मन परेन भने पनि कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैजनालाई बाई बाई।